A C program to enter the 5 subject marks and calculate sum and print using structure. So आजको प्रोग्राम पछि चाहिँ तपाईहरुलाई स्ट्रक्चरको कन्सेप्ट चाहिँ पुरै क्लियर हुनेवाला छ। एन्ड यो चाहिँ क्वेसन चाहिँ एकदमै मैले वर्ल्ड is गोल्डमा हेरेको थिएँ, हल्का पुरानो क्वेसन हो, but this is the main concept यहाँ छ हैन। देख्दाखेरि प्रोग्राम के छ, एकदम सिम्पली छ नि। 5 सब्जेक्ट मार्क्स लिएर चाहिँ त्यसलाई क्यालकुलेट सम गर्ने हैन, त्यो सबैलाई जोड्ने अनि त्यसलाई चाहिँ के गर्ने, प्रिन्ट आउट गरिदिने, त्यति मात्रै छ कन्सेप्ट। तर यसमा चाहिँ लजिक लगाउनु पर्छ। युजिङ के भनिरहेको छ, स्ट्रक्चर भनिरहेको छ। भनेपछि हरेक चिज चाहिँ हामी स्ट्रक्चरसँग कनेक्टेड भएर चाहिँ गर्नुपर्ने छ। सो हामीले चाहिँ बेसिक कुराहरू चाहिँ धेरै नै बुझ्नु जरुरी छ। सो लास्टसम्म चाहिँ भिडियो हेर्नु होला। ओके, सो एज इन्क्लुड एसडिआई हामी सधैँ जस्तै गर्छौँ हैन। सो आइएनटी मेन गर्छौँ हैन। ल आइएनटी मेन पनि गरेँ ल हैन, ल भयो। अब यो पछि के गर्छु, सिम्पली मैले स्ट्रक बनाउँछु हैन। स्ट्रक एउटा किवर्डले, अनि त्यसमा चाहिँ मैले एसटियुडिएनटी स्टुडेन्ट भन्ने के गरेँ, मैले एउटा simply user define data type बनाएँ। अनि त्यसपछि हामी युजिङ स्ट्रक्चर भनेको थियो, त्यही भएर दाइ तपाईँहरूले यो गर्नुभयो हैन। तर हामीले अहिलेसम्म बुझिरहेको के हो भनेपछि स्ट्रक्चरमा के त डिफ्रेन्ट डेटाहरू राख्न सकिन्छ। यसको मतलब यो होइन कि एउटै टाइपको डेटा मात्रै पनि राख्न मिल्छ, यो त्यसको लागि किन स्ट्रक्चर युज गरेको त, त्यो एउटा चाहिँ कन्सेप्ट हो हैन कि हामीले different type of data type राख्न सक्छौँ। यस, सो यसमा चाहिँ हाम्रो कन्सेप्ट एउटै टाइपको डेटा टाइप छ हैन। फ्लट युज गरेर त भइहाल्यो, मार्क्सको लागि, समको लागि, दुइटैको लागि फ्लट युज गरेर भइहाल्यो हैन। सो योमा चाहिँ अब के छ, विभिन्न अब धेरैवटा छ कि भन्न खोजेको मतलब एउटा डेटा टाइपभित्र अरू डेटा टाइप राख्नु पर्यो भन्दा पनि यसको युज गरिन्छ कि। जस्तो मैले यहाँनिर दुईवटा चिज राख्दैछु यसमा चाहिँ। एउटा भनेको हाम्रो के हो त, फ्लट एफएलओएटी फ्लट मार्क्स भन्ने हुन्छ, जुन चाहिँ हामीलाई कतिवटा राख्नु छ, 5वटा राख्नु छ। मैले सिम्पली यहाँनिर डिक्लेयर गरिदिएँ। अर्को भनेको एफएलओटी फ्लट एसयुएम भन्ने राख्नु छ, किनभने हामीलाई सम चाहिएको छ, राइट। सो अब दाइ यहाँनिर केही चेन्जेसहरू देखिरहनु भएको होला पहिलाको प्रोग्राम र यो प्रोग्राममा, किनभने मैले आइएनटी मेन माथि राखेको छु होइन, तपाईँहरूले ख्याल गर्नुभयो होला, तल राखे पनि हुन्छ। यस गाइज, सो तल राख्दा पनि हुन्छ, माथि राख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। आइएनटी मेनभित्र तपाईँहरूले स्टक बनाउनुहुन्छ भने पनि त्यो पनि एकदमै एक्सेप्टेबल, अनि यो बाहिर बनाउनुहुन्छ भने त्यो पनि एक्सेप्टेबल। भनेको as a locally as a globally भन्ने मात्रै हो, केही पनि फरक पर्दैन। यो भित्र बनाउँदा पनि बाहिर बनाउँदा केही पनि फरक पर्दैन। सो यस, तपाईँहरूले यही भित्र डिक्लेयर गर्छु भन्दा पनि भयो, अथवा छुट्टै म छुट्टै डिक्लेयर गर्छु भन्दा पनि भयो। एज your choice मैले गरिदिएँ स्टुडेन्ट यस भन्ने भेरिएबल डिक्लेयर। अब यहाँनिर अर्को एउटा डिफ्रेन्स देखिरहनु भएको होला होइन, कि मैले यो एरे टाइपको डिक्लेयर किन यहाँनिर आएर गरिनँ, किनभने हामीलाई एउटै यहाँनिर यतिवटा स्टुडेन्ट्सको भनेको छैन, जस्ट हामीलाई 5 सब्जेक्ट मात्रै भनेको छ। इफ मैले यहाँनिर डिक्लेयर गर्छु 5 भनेर लेख्छु भने चाहिँ त्यो 5वटा स्टुडेन्ट्सको 5वटा सब्जेक्ट सेपरेटली हुन्छ होइन। यहाँनिर चाहिँ स्टुडेन्ट 5वटा रहेछ भन्ने चाहिँ बुझिन्छ त्यो गऱ्यो भने होइन। त्यो भएर चाहिँ सिम्पली तपाईँहरूले चाहिँ एउटा भेरिएबल मात्रै डिक्लेयर गर्नु, ओके। अनि त्यसपछि हामीले आइएनटिआई भन्ने डिक्लेयर गऱ्यौँ एउटा भेरिएबल ल होइन, यो सेमिकोलन है मेरो। अनि हामीलाई के भनेको छ, जस्ट त्यसलाई चाहिँ सम गरिन्छ होइन। सो त्यसको लागि हामी के गर्छौँ, S dot SUM equal to 0 गरिदिन्छौँ। मैले यहाँनिर सम यो गरेको भनेको समको भ्यालु 0 मात्रै राखेको, सुरुमा चाहिँ हामी प्लस गर्नेवाला छौँ, त्यही भएर समको भ्यालु सुरुमा के हुनु पऱ्यो, 0 भनेर डिक्लेयर गर्नु पऱ्यो। अब यो किन एस डट गऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ सबै स्टुडेन्ट्सले गर्ने चाहिँ गल्ती हो कि मैले यहाँनिर जस्ट यति मात्रै गरेको भए त भइहाल्थ्यो, किन यो एस डट गरेको दाइ भन्नु होला होइन। एस डट गर्नुको कारण के हो, मैले डट अपरेटरको काम अलरेडी भनिसकेको छु, पहिला प्रोग्राम हेर्नुभएको छ भने याद होला होइन। सो यस भनेको चाहिँ तपाईँहरूको यो स्ट्रक्चरमा छ कि अहिले हामीले सम कहाँ डिक्लेयर गरेका छौँ, स्ट्रक्चरभित्र डिक्लेयर गरेका छौँ समलाई। सो समलाई सिम्पली हामी स्ट्रक्चरकै आधारमा युज गर्नु पर्दा होइन, हामीले त्यसको भ्यालु फेरि केमा लगेर राख्नु छ, फेरि स्ट्रक्चरमा लगेर राख्नु छ। भनेपछि इफ हामी त्यसको स्ट्रक्चरभित्रको जुन मेम्बर छ, अहिले मेम्बर कुन दुईवटा मेम्बर छ, यो भित्रको मेम्बर हामी युज गरिरहेको छौँ, त्यसको मतलब हामी के गर्नुपर्छ, त्यसलाई यहाँनिर डिक्लेयर गर्नुपर्ने हुन्छ। भनेको मतलब एस डटले चाहिँ जस्ट यो गर्छ कि हामीले त्यो भित्र स्ट्रक्चरमै रहेर चाहिँ हामी काम गर्दैछौँ, त्यसको मेम्बरलाई युज गरिरहेको छौँ, फेरि त्यसलाई चाहिँ हामी त्यसमै भ्यालु लगाएर राख्छौँ भन्न खोजेको। सो यो नगर्दा तपाईँहरूको मिस्टेक हुने चान्सेस एकदमै धेरै हुन्छ एन्ड मार्क्स नआउने चान्सेस हुन्छ होइन। किनभने हाम्रो प्रोग्राम के हो, युजिङ स्ट्रक्चर हो। स्ट्रक्चरलाई मेन हामीले कन्सेप्ट बुझेको छ भन्न देखाउनु छ क्या। हामीले कुनै पनि चिज हामीले क्वेसन देख्दा सिम्पली देखिरहेको छौँ, तर त्यसलाई चाहिँ हामी सिम्पली रूपमा लिइरहेको छौँ भने चाहिँ that is नम्बर काटिने चान्सेस धेरै हुन्छ। So we use structure in every time हैन। सो प्रिन्ट एफ, अनि त्यसपछि मैले के गर्छु, इन्टर मार्क्स। सो अलिकति स्ट्यान्डर्ड फर्ममा लेख्नु होला सबै चिजहरू, किनभने हामी अलि धेरै सानो क्लासमा पनि छैन हैन, भर्खरै स्टार्ट गरेको पनि होइन, 11 क्लासमा पनि स्टार्ट गरिसकेको छ। धेरै कन्सेप्टहरू भन्न खोजेको, स्ट्रक्चर नै युज नगरे होला, तर अरू कन्सेप्टहरू हामी युज गरिसकेका छौँ। त्यही भएर चाहिँ हल्का प्रोग्राम देख्दा चाहिँ अलिक मोडिफाइड टाइपको, स्ट्यान्डर्ड टाइपको देखियोस्, त्यही भएर मैले चाहिँ यस्तो गरिदिएको है। इन्टर मार्क्स अफ 5 स्टुडेन्ट्स यति लेखिदिने, अनि त्यसपछि लुप चलाइदिने। हामी बिना लुप पनि ल्याउन सक्छौँ हैन, देख्दाखेरि सिम्पल छ प्रोग्राम, बिना लुप पनि ल्याउन सक्छौँ, तर त्यो गऱ्यो भने मार्क्स आउँदैन, किनभने हाम्रो मार्क्स कतिको 8 मार्क्सको प्रोग्राम हो कि। I plus plus, अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ, अब हामीले यहाँनिर सब्जेक्ट भनेर चाहिँ प्रिन्ट गर्न सक्छौँ। सब्जेक्ट पर्सेन्टेज डी यस्तो गरिदिएँ है, I plus 1 भनेर चाहिँ मैले लेखिदिएँ। सब्जेक्ट 1 सब्जेक्ट 2 समथिङ समथिङ आइरहन्छ। यो लुपलाई तल लाउन पनि सक्नुहुन्छ। ओके, मैले माथि नै लगाइदिएँ, ठिक छ। स्क्यान एफ एकैचोटि गराउनुको लागि माथि लगाइदिएको। ओके, स्क्यान एफ, अनि त्यसपछि पर्सेन्ट एम्पर्सेन्ट एस डट मार्क्समा लगेर राखेँ मैले। ओके, सो I and यो पछि के हुन्छ भनेपछि अब मैले चाहिँ यहाँनिर के गर्छु, जस्ट जुन भ्यालु आएको थियो त्यसलाई चाहिँ एस डट एसयुएम सममा लगेर चाहिँ मैले जोड्छु, राख्छु कि जोडेर राख्छु। के गर्छु, अहिले समको भ्यालु कति छ, 0 छ। मैले आउटपुट नै यही भनिदिएँ है। जुन मार्क्स हामीले लिएर राख्यो त्यो अहिले केमा बस्छ, केसँग प्लस गर्छ हामी, यो बस्छ केमा, एस डट एमएआरकेएस मार्क्स भनेर चाहिँ सुरुको लुपको सुरुमा बस्छ नि, 0देखि स्टार्ट भएको छ भनेपछि 0देखि स्टार्ट हुँदै हाम्रो कहाँसम्म पुग्ने हो, 4सम्म पुग्ने हो। भनेपछि जुन पहिला 0 हुन्छ, 0 प्लस अनि जुन मार्क्स आउँछ त्यो हुन्छ होइन, त्यो भ्यालु जुन मार्क्स अब यो जोडिएर चाहिँ योमा जान्छ होइन। सिम्पली योमा गएको भ्यालु फेरि लुप दोहोरिँदाखेरि के हुन्छ, अब यहाँ जुन मार्क्स थियो पहिलाको त्योसँग फेरि जुन अर्को मार्क्स आउँछ त्योसँग जोडिन्छ, फेरि त्यो यही क्रम दोहोरिरहन्छ क्या होइन, जोडिँदै राख्दै फेरि जोडिँदै राख्दै अनि लास्टमा जुन भ्यालु आउँछ त्यसलाई चाहिँ हामी प्रिन्ट गर्छौँ। सो यो क्लोज भइसक्यो। अब यस लुपको काम आफै गरिरहन्छ जबसम्म चारसम्म जाँदैन, भनेको 0देखि 4 भनेको 5वटा सब्जेक्टको मार्क्स जुन थियो त्यो चाहिँ सबै आउँदैन, सकिँदैन, तबसम्म लुप चलिरहन्छ होइन। प्रिन्ट एफ गरेर हामी के गर्छौँ, त्यसलाई सम अफ 5 सब्जेक्ट भनेर यसरी के सब्जेक्ट्स भनेर इक्वल टु पर्सेन्टेज डट टु एफको मिनिङ पनि मैले भनिदिइसकेको छु अलरेडी, सो तपाईँहरूलाई बुझ्नु होला। ओके, एन्ड यो गर्छौँ हामी। ओके, एन्ड त्यसपछि हामी के गर्छौँ, यसलाई चाहिँ लगेर फेरि लगेर भन्दा पनि यो चाहिँ कहाँबाट ल्याउने हो, एस डट समको भ्यालु चाहिँ यहाँनिर ल्याएर राख्ने हो। भनेको योमा जुन भ्यालु लास्टमा आउँछ त्यही चाहिँ यहाँनिर के हुनुभयो त, प्रिन्ट हुनुभयो होइन। यो प्रिन्ट एफको काम सक्यो भनेपछि हाम्रो के भयो त, अब समको काम यो क्यालकुलेट सम पनि भइसक्यो, प्रिन्ट पनि भइसक्यो भनेपछि प्रोग्राम एन्ड भइसक्यो भनेपछि रिटर्न 0 गरिदिउँ अनि ब्राकेट क्लोज, ठिक छ। अब यहाँ जस्ट आउटपुट मैले भन्नु पर्दैन होला सायद, या तपाईँहरूले चाहिँ जानिसक्नुभयो। सो यहाँनिर तपाईँहरूले के सिक्नुभयो भनेपछि मेन कुरा यहाँनिर के सिक्नुभयो आजको योमा कन्सेप्ट के क्लियर हुनुभयो भनेपछि हामी जहाँ पनि यहाँनिर युज गर्दा चाहिँ कुनै पनि भेरिएबल योमा रिलेटेड है, कुनै पनि डेटा टाइप युज गर्दैछौँ, भेरिएबल योमा भएका डिक्लेयर भेरिएबलहरू युज गर्दैछौँ भनेपछि त्यसलाई युज गर्नुको लागि हामी सिम्पली डट भेरिएबलको युज गर्नुपर्छ र त्यसलाई चाहिँ जुन भेरिएबल हो स्ट्रक्चरभित्र हामी जुन भेरिएबल डिक्लेयर गरेका छौँ त्यसलाई चाहिँ हामी यहाँनिर आएर डिक्लेयर गर्नुपर्ने हुन्छ हरेकमा। यहाँ पनि हामीले डिक्लेयर गर्नुको कारण के हो त, त्यही नै हो, हामीले जस्ट यो मार्क्सलाई युज गरिरहेको छौँ कि त्यही नै कारण हो हामीले आजसम्म गरिरहेको यो डट भेरिएबल किन गरिरहेको छौँ, युज किन गरिरहेको छौँ, एस डट किन युज गरिरहेको छौँ भनेपछि हामी अलरेडी एउटा चाहिँ छुट्टै एउटा चाहिँ स्ट्रक्चर बनाएर त्यसलाई चाहिँ मेन प्रोग्राममा के गरिरहेको छौँ, युज गरिरहेको छौँ कि है, स्ट्रक्चरमै रहेर चाहिँ त्यसलाई चाहिँ एक्जिक्युसन गरिरहेको छौँ हो, त्यही भएर चाहिँ हामी यो काम गरेको है। I hope तपाईँहरूले यसको कन्सेप्ट धेरै नै बुझिसक्नुभयो एन्ड धेरै चिजहरू अब मैले भन्न बाँकी नै होला सायद, त्यो चाहिँ अब हाम्रो अल्ट्रा महावीर रिभिजन के के भन्छ होइन, वान सर्ट भिडियो आउँछ त्योमा चाहिँ म भन्छु। एन्ड मैले चाहिँ 3-4वटा स्ट्रक्चरको प्रोग्रामहरू गरिसकेँ। सो यही नै होला लास्ट प्रोग्राम। सो यसपछि हामी पोइन्टरमा जान्छौँ अनि त्यसपछि हामी फाइल ह्यान्डलिङमा जान्छौँ। एन्ड हिजो चाहिँ मैले भिडियो हाल्नु पाइनँ, I hope त्यसको लागि माफी माग्छु। हिजो एकदमै मेरो कन्डिसन एकदमै ठिक थिएन हिजो आज होइन, सो अलि बिरामी भएको कारणले चाहिँ हालेन। एन्ड आज यो पनि एकदमै सर्टमा गरिदिएको छु, छिटो छिटो। सो भोलिदेखि चाहिँ एकदमै बबालै भिडियो आउनेवाला छ, होइन? हामी चाहिँ पोइन्टरको चाहिँ भिडियो स्टार्ट हुनेवाला छ भोलिबाट, day 17। Okay, so yeah, subscribe more and keep it up. Thank you for watching.